यो टोकन सिस्टममा त समस्या छ, त्यो टोकन अघि नै कसले निकालेर लुकाउँदो रहेछ, अनि हामी जाँदा हामीले निकाल्दा त्यो टोकन अगाडि नै बाँडिन्छ, त्यो विचार गर्नु होला। त्यो टोकन सिस्टममा समस्या छ। र बाहिर बस्ने ती लेखनदासले पहिले काम गर्दाखेरि एकै दिनमा धनी पूर्जा हाम्रो हातमा आउँथ्यो भने अहिले 7-8 दिन काममा ढिला सुस्ती भएर 7 देखि 8 दिन लाग्नुको मुख्य कारण चाहिँ के होला सर? मेरो जिज्ञासा यो छ।
धन्यवाद भरत श्याम सर।
धन्यवाद सर। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, नगरपालिकाको नगर प्रमुख, उपप्रमुखज्यू, हजुर सिधै उत्तर दिनु हुन्छ सर, हुन्छ। धन्यवाद सर। यो टोकन हामीले भर्खरै अस्तिको सोमबारबाट हामी लागू गरेका हौँ। त्योभन्दा अगाडि चाहिँ हामीले टोकन प्रणाली लागू गरेका थिएनौँ, भर्खरै लागू गरेका हौँ। हाम्रो टोकन लागू गर्न पर्ने अवस्था पनि किन आयो भनेदेखि हाम्रो पछिल्लो समय हाम्रो कार्यालयबाट करिबन करिबन 8 जना कर्मचारी कोही सेवानिवृत्त भएर, कोही सरुवा भएर, कोही काज फिर्ता भएर गइसक्नु भएको छ र हाम्रो दरबन्दी पनि अलिक घटेको अवस्था छ र अझै केही कर्मचारी हाम्रो घट्ने क्युमै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले पहिले जति सेवा दिन सक्थ्यौँ त्यो सेवा दिन सक्ने अवस्था अहिले छैन। मैले दुःख साथ भन्नुपर्छ मैले यो कुरा। त्यो कारणले गर्दाखेरि अलि अगाडि सेवा लिनेहरूको लागि त उहाँहरूले समय सेवा लिनुहुन्थ्यो, तर पछिल्लो समय हामीले हाम्रो कर्मचारी दरबन्दी कटौती, कोही रिटायर कोही भएर जुन कम भयो, त्यो कम भएको कारणले गर्दा हामीले पहिले त्यो सेवा दिन सकेनौँ र केही कस्तो भयो भने सेवाग्राहीलाई एउटै कामको लागि 3 दिन, 4 दिन, 5 दिन र कसै कसै एक हप्तासम्म धाएको भन्ने कुरा पनि आयो होइन। र यो सँगसँगै अर्को कुरो के पनि आयो भनेदेखि साँठगाँठबाट काम गर्दाखेरि चाहिँ छिटो हुने, नभए ढिलो हुने भन्ने खालका पनि गुनासोहरू आए होइन। अनि यो गुनासो आइसकेपछि यो गुनासोको समाधान कसरी गर्ने भन्दाखेरि हामीले एक दिनमा गर्न सक्ने कामको जति टोकन हामी बाँडौँ र जति हामीले त्यो बाँडेका टोकन छन् त्यो चाहिँ हामीले त्यही दिन हामी काम चाहिँ सिद्ध्याउँ। त्यसमा अलिकति समस्या के छ भने जस्तै नापी कार्यालयमा गएर किताकाट भएर आइपुगेन हामीले पास गर्न नसक्ने अवस्था हुन्छ, अथवा कहिलेकाहीँ कुनै कुनै केसमा हामीले मोठ भेटेनौँ भने अलि समस्या हुन्छ, अथवा कहिलेकाहीँ हाम्रो जुन सिस्टम छ सिस्टमले काम गरेन समस्या हुन्छ, अथवा त्यो तिनवटा नभएको अवस्थामा हामीले तपाईँ आज जग्गा बेचबिखन गर्न आउनु भने आजको भरेसम्म हामी पूर्जा बनाएर तपाईँलाई आजकै दिन हामी दिन्छौँ भनेर हामीले टोकन लागू गरेका हौँ, ताकि तपाईँले एउटै कामको लागि एउटै कार्यालयमा 3 दिन, 4 दिन, 5 दिनसम्म बस्न नपरोस्, आउनु नपरोस्। तपाईँले बिहान टोकन भेट्नु भने त्यो दिन तपाईँको काम सम्पन्न भइहाल्छ, एकै दिनमा सम्पन्न गरेर जान सक्नुहुन्छ। कमसेकम टोकन पाउनु भएन भने भोलिपल्ट आएर त्यो दिन तपाईँले अर्को काम गर्न पाउनुभयो नि त, अर्को काम गर्न पाउनुभयो, अर्को काम गर्न सक्नुहुन्छ। भोलिपल्ट समय आएर टोकन लिएर चाहिँ काम गर्न सक्ने अवस्था छ। र सँगसँगै त्यो सँगसँगै पनि त्यसबाहेक पनि हामीले अलि रोगी, बिरामी, अलि वृद्ध होइन, जो चाहिँ अब हिँड्न डुल्न समस्या छ, उहाँहरूको लागि चाहिँ हामीले टोकन नभए तापनि, नलिएको भए तापनि हामीले विशेष ग्राह्यता हामीले उहाँहरूलाई काम सम्पन्न गरिदिएका छौँ। लगभग मैले उहाँको हजुर
उहाँले हजुरको दिमागमा पुगिसकेको छ। अब उपल्लो तहको कर्मचारी हो, टोकन चाहिँ कोही गएरै लिदिने अनि लाइन चाहिँ भरै बस्दा रेगुलर सेवाग्राहीलाई समस्या भयो भन्न खोज्नु भएको छ।
हजुर
त्यसलाई तपाईँको ध्यान पुग्छ।
ठिक छ। यो अगाडि गरेर लिँदैन हामीले चाहिँ कसरी कागज पत्र डकुमेन्ट सम्पूर्ण नआइकन र एकजना व्यक्ति भनेको त्यो क्रेता हुनसक्छ वा विक्रेता हुनसक्छ वा साक्षी हुनसक्छ, कोही नभइकन हामीले टोकन त्यत्तिकै हातमा बाँड्ने गरेको छैन। डकुमेन्ट हुनैपर्छ। डकुमेन्ट बिनै यदि कुनै व्यक्तिले मेरा कर्मचारीले कसैलाई चाहिँ डकुमेन्ट बिनै टोकन दिएको यदि कसैसँग प्रमाण छ भने आउनुहोस्, म तुरन्त कारवाही नै गर्छु म।